नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हिजो भव्य श्रमदान भएको थियो। बहुभाषिक पाठशालाको अगाडिपट्टि चाहिँ ड्रेन खतरासँगले चाहिँ श्रमदान भएको थियो र आज चाहिँ तपाईको यहाँनिर फर्म सेटिङहरू हुँदैछ। हिजो चाहिँ आधा सकिएको छ र भोलि फेरि श्रमदान भव्य हुनेछ। र आज चाहिँ के कामहरू, कस्तो काम भइरहेको छ, कति काम फर्म सेटिङहरू कति भइसक्यो, कति भइरहेको छ भन्ने कुरो सम्पूर्ण आजको म तपाईहरुलाई चाहिँ यहाँको कामको अपडेट दिनको लागि चाहिँ म फेरि पनि यहाँनिर आइसकेको छु र म तपाईहरुलाई चाहिँ क्रमशः यहाँको कामको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। म बिस्तारै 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 चाहिँ बहुभाषिक पाठशाला भएको ठाउँतिर म अगाडि बढिरहेको छु। कृपया यो भिडियोलाई चाहिँ स्किप नगरी सुरुबाट अन्तिमसम्म नै हेर्नुहोला र यो च्यानललाई चाहिँ सब्सक्राइब र सेयर पनि गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। ल, म तपाईहरुलाई यहाँनिर चाहिँ तपाईको यसरी चाहिँ जेसिबीले खनिएको छ। ल हेर्नुहोस्, ल यहाँ चाहिँ सोलिङ पनि गरिएको छ र सोलिङ गरिएको पनि म तपाईहरुलाई देखाउँदैछु। ल यसरी चाहिँ यहाँनिर ढुङ्गाहरू सोलिङ गरिएको छ। ल हेर्नुहोस्, आजको काम यसरी सोलिङ गरिएको छ भने भोलि भव्य श्रमदान हुँदैछ। ल हेर्नुहोस्, आजको काम म तपाईहरुलाई देखाइरहेको छु। यसरी चाहिँ डोरी टाँगेर चाहिँ यसरी सोलिङ गरिएको छ। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ सोलिङ गरिएको छ। ल तपाईलाई मैले गोलो सिसाघर बहुभाषिक पाठशाला पनि देखाएँ र यो चाहिँ तपाईको मेसिनहरू यहाँनिर हिजो यहाँनिर मसला बनाइएको थियो भने आज चाहिँ तपाईको यसले रेस्ट पाएको छ। अब भोलि फेरि खतरा काम हुनेछ, यहाँ मसला बन्नेछ। ल बालुवा पनि यहाँनिर रेडी छ, गिटी पनि यहाँनिर रेडी छ। भोलि चाहिँ यसरी भरिएको पनि छ। हेर्नुहोस्, ल भोलि चाहिँ यहाँ खतरा श्रमदान हुनेछ। ल गोलो सिसाघर बहुभाषिक पाठशाला र यहाँ चाहिँ फर्मा सेटिङ हुँदैछ भोलिको लागि। ल हेर्नुहोस्, यहाँनिर सोलिङ खतरासँगले गरिएको छ यहाँनिर। ल यसरी गरिएको छ र यहाँ माथि चाहिँ सेटिङ भइरहेको छ। ल यहाँ चाहिँ नमस्कार हे, नमस्कार हे, तपाईँहरू त काम गरेको गरेकै सेटिङ हो, सेटिङ धमाधम चाहिँ भोलिको लागि होइन तयारी हुँदैछ। ल
धरानदेखि बाहिर पनि अब
यहाँ धमाधम चाहिँ सेटिङ भइरहेको छ।
यो जसरी अहिले धरानमा मात्रै गरिराखिएको छ, यो खालको संरचना चाहिँ धरानभन्दा बाहिर अन्य पालिकाहरूमा पनि
हाम्रो छिमेकी ठाउँलाई पनि छोस्, बरा क्षेत्रलाई पनि छोस् भन्ने चाहना चाहिँ छ।
बरा क्षेत्रलाई। ओहो, तपाईँ एउटा बरा क्षेत्र नगरपालिकाको जनता भएको हिसाबले पनि यो खालको कुरा गरिराख्नु भएको छ। त्यहाँको जनप्रतिनिधिले पनि यो खालको काम गरोस् भन्ने नै होइन त? त्यो हो नि त खास मूलभूत त, होइन?
हजुर, धरानले बनायो।
ल यहाँ चाहिँ तपाईँको भोलिको लागि चाहिँ भोलि भव्य श्रमदान हुँदैछ, त्यो भएर चाहिँ यहाँनिर सेटिङ गरिरहेका छन्, यहाँ देख्न सकिन्छ। ल यसरी चाहिँ खतरासँगले काम भइरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु यसरी। ल ओहो, ल युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। ल फर्मा सेटिङ चाहिँ यसरी गरिएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आजको कामको अपडेट म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, तल तल तलसम्म आज चाहिँ यसरी चाहिँ काम गरिएको छ, सेटिङ ल बनाएको छ। भोलि चाहिँ यहाँनिर खतरासँगले काम हुनेछ यहाँ। ल यो चाहिँ तपाईँको हिजोको काम हो। यसरी चाहिँ यहाँनिर हिजो खतरासँगले श्रमदान भएको थियो भने।
आदरणीय दर्शकहरू,
ओहो, अनि आराम कुशलै हुनुहुन्छ हजुर? नमस्कार है।
एकदम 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 नमस्कार।
अनि के पो गर्दै हुनुहुन्छ नि यो?
यो के गर्दै भन्दाखेरि यो हिजो हाम्रो यता यो थिकनेसको लागि दिएको थियो नि त, त्यहाँ अड्केकोहरू टाँसिएकोहरूलाई सरसफाइ,
हजुर, ए सफा गर्दै, मतलब सरसफाइ गर्दै है, टाँस ए ए निकाल्दै मिलाउँदै।
सरसफाइ भन्दा पनि यो टाँसिएकोले भोलि पर्सि केही आएर अड्केला भनेर मिलाउँदा आउट
ओहो ल, हिजो त अनि निकै, हिजो त साह्रै राम्ररी चाहिँ काम भयो नि होइन, एकदम मजाले भयो।
निकालेपछि कति राम्रो देखिन्छ एकदम।
अनि फेरि अहिले यो सफा गरेर मिलाउँदै रहेछ, कति राम्रो भयो ल।
अब यो सफाइ गरिसकेपछि क्युरिङ गरिदिने हो, पानी सट्ट एकदम फर्स्ट क्लास
ओहो ल, ए त्यस पछाडि फर्स्ट क्लास होइन।
एकदम।
ओहो ल, यहाँ त केही नचाहिने रहेछ नि त यहाँ त।
आज त माथिबाट यसो क्युरिङ गरिदिएला कि जस्तो छ।
ए माथिबाट पनि सम्भावना त त्यस्तै छ।
फेरि हाम्रो
अनि उता चाहिँ को भान्जा जस्तो देख्छु त। ओ भान्जा के छ हो, आराम कुशल होइन?
ल ल ल एकदम।
के पो गर्दैछौँ हामी आज यहाँ? श्रमदान त हिजो भव्य थियो, आज चाहिँ के छ यस्तै?
अब भोलिको लागि पनि रेडी हुँदैछ,
ओ ल,
भोलिको लागि
रेडी
भोलिको लागि पनि तयारी हुँदैछ होइन?
यहाँ हाम्रो मेयर साहबले अब पर्सि शनिबारसम्म यहाँ चाहिँ खतम गर्ने भन्ने खालको यसो
तयारी हुँदैछ।
ए
कुरा आएपछि चाहिँ अब यहाँ गर्नु पऱ्यो नि त काम त।
काम त अब ए ल, यो चाहिँ मिलाउने काम रहेछ होइन?
अब मनसुन सुरु हुने बेला भयो
यहाँ चाहिँ अब यो टाँसेको हिजो हामीले त्यहाँ उता लाउँदाखेरि खसेर यसो त्यो ढुङ्गामा टाँसेकोहरूलाई चाहिँ हटाउने काम भइरहेछ अहिले चाहिँ।
ए अहिले कति यो हटाउनेमा कति 3-4 जना?
हामी चारजना छौँ, अहिले चाहिँ साथीहरू तल पार्टनर बनाउँदै हुनुहुन्छ।
होइन, यो एकछिनको लागि सबैजना लागि परेको हो, दिनभरि लाग्दैन, एकैछिन हुन्छ।
ए ओहो ल, काम त हिजो मात्रै भनेको त आज पनि हुँदै रहेछ त यहाँ त नि होइन?
चलिबस्ने चलिबस्ने,
काम त कन्टिन्यू हो नि,
काम त श्रमदानको दिन पनि हुन्छ, अरू बेला पनि हुँदो रहेछ त काम त यहाँ। अब भोलिको लागि तयारी हुँदैछ होइन?
काम रोक्ने त काम नै।
धमाधम सेटिङ गर्दै रहेछ तल साथीहरूले चाहिँ, अनि तपाईँहरू चाहिँ फेरि यहाँनिर मिलाउँदै रहेछ। ल महानुभावज्यूहरू, अहिले चाहिँ यहाँनिर काम एकदमै युद्द स्तरमा भइरहेको छ। भोलिको लागि विशेष गरेर भोलि चाहिँ भव्य श्रमदान छ र भोलिको लागि यहाँनिर तयारी एकदमसँगले युद्ध स्तरमा चाहिँ गरिरहेका छन्। मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हिजोको यो चाहिँ श्रमदानबाट चाहिँ गरिएको कति राम्रो मजाले पो भएछ हौ। आम्मामा, ल सोचेभन्दा पो राम्रो भएछ त यो त। ल
त्यही हुनुपर्छ।
ओहो,
अझै राम्रो राम्रो
यत्तिको चाहिँ हुनुपर्छ।
एकदम।
अनि भाइहरू सन्चै छौँ? ए अनि काममै व्यस्त रहेछ, काम त गर्नु पर्यो नि होइन?
पऱ्यो नि।
खाना खाइएछ छैन?
हजुर, खाएर आएको।
ए खाना खाइयो अरे।
हजुर।
ए भनेपछि यहाँ मिलाउँदै गरेको रहेछ होइन?
हजुर हजुर, यो अब हिजो मसला झरेर टाँसिएकोहरू सफा गर्दै अहिले गऱ्यो भने त झन् डह्रो हुन्छ नि त, यो पछि निकाल्न झन् गाह्रो हुन्छ।
ए हजुर, हो गाह्रो हुन्छ। अहिले अलिक कमलै छ होइन, अहिले मिलाइराख्यो भने ठ्याक्कै राम्रो हुन्छ। ल मजाले पो भएछ हौ। आम्मामा, ल डह्रो भयो।
डह्रो भयो नि।
ल काम त खतरा हुँदो रहेछ त। ल यस्तो चाहिँ हुनु पर्यो क्या, यत्तिको चाहिँ हुनु पर्यो। ल नमस्कार है हजुर। के मसला केमा लाउनलाई हो?
पहिला दिए भने माओवादीले चाहिँ
आराम कुशल हुनुहुन्छ?
त्यो कारणले
ए घोची पो हाल। ओहो ल, भनेपछि सुखद त होइन दुःखद पो भयो त।
उचालो
ओहो गाह्रो छ जिन्दगी होइन, तर गाह्रो अप्ठ्यारो भए तापनि काम त छोडिँदैन होइन, युद्ध स्तरमै गरिन्छ।
छोरी नै।
अनि के छ आजको जानकारी देऊ न, बिहानबाटै आउनुभएको कि के छ?
आज हामी बिहानबाट आइनौँ, यहाँनिर चाहिँ प्रेमजीहरूले गर्दै हुनुहुन्थ्यो,
अलरेडी फर्स्टमा छ क्या, दुईवटा
हजुर।
उहाँहरूको सहयोगको लागि हामी आएछौँ
भाइ
हजुर।
र हामी चाहिँ
उसले काम के गर्छ आज? नाइट त सुत्दो गर्छ, फेरि नाइट चाहिँ कपी हो।
उतातिर माकुम सरसँग अलिकति यसो यहाँनिर घुमघाम गरेर मिटरहरू चेक जाँच गरेर यसो एक दुईजनालाई
ए ए चेक जाँच गरेर फाइन हनाइ।
हानेर यतातिर आइपुग्यो।
ए ए ए
अब यहाँ भोलि हाम्रो फेरि श्रमदान हुनेवाला भएकोले हामी यहाँ फेरि सहयोग गर्न आएका
भोलि हजुर।
फोटोकपी एउटै हो, तर के भन्दाखेरि त्यो वैदेशिक रोजगारको
साथीहरू फेरि कता पनि रहेछ, बिजी रहेछन्।
हाम्रो के बलबहादुरको टिम हो?
लागि बनाएको बाहिर आउट कन्ट्री जाने भनेर। तर यो नेपालको चाहिँ
बलबहादुरको टिम दुईजना छ, तिनजना
दुईजना छ। ए दुईजना हो यता।
गर्दैन त गर्थ्यो कि त्यहाँ सरकार भएर नगरेको
ए
हिँड्ने माकुम र यहाँ ट्रेमको टिम दाईहरू हुनुभयो।
अहिले। यस्तो हो नि त भाइ, तिमी नेपालबाट बाहिरिसकेपछि नि तिम्रो नागरिकता हेर्दैन नि त, पासपोर्ट हेर्छ नि त, नागरिकता
ए भनेपछि आज यो सेटिङ सकिन्छ?
अब सेटिङ त यसको लागि त सकिएको, तपाईँको ढलाइको लागि।
के भन्छ।
यो यतिको सकियो। अब
अब यहाँ तलतिर फेरि अलिकति अर्कै किसिमले लाउने भन्ने खालको
अब यहाँबाट एयरपोर्टबाट निस्किँदा तपाईँको नागरिकता माग्छ कि पासपोर्ट माग्छ?
आयो कुरो आयो।
सरसल्लाह भएको छ। अब यो छुट्टै किसिमको, हजुर
17को देउता, 17को देउता त
कसले चाहिँ होइन भनेको छ त।
छुट्टै किसिमको हामीले फेरि यतातिर सर्टिङ अहिले गर्छौँ
नागरिकता लिएर अर्को
ए
सकेपछि भन्ने खालको छ।
अर्काको देश जाने मान्छेलाई के छ
भनेपछि भोलि यो सकेपछि तल्लोमा पनि लाइन्छ होइन?
हजुर
नेपाली नागरिकता देखाइदिनु भयो।
ए
सकेपछि तलतिर पनि।
भोलि यो ढलाइ सक्छ,
इन्डियामा त माग्दैन हौ,
हजुर।
सकेपछि त्यो चाहिँ पिसिसी हुन्छ
इन्डिया त हामी पनि गएर आएको त, अहिले चाहिँ माग्दैन।
ए पिसिसी हजुर, भुइँडलाई हजुर।
भुइँ ढलाइ। पर्सि फेरि सेटिङ भएर निकर्सी फ्राइडे
ए भनेपछि अझै 2-3 दिन लाग्ने रहेछ दाजु।
तिनीहरूलाई टाइपिङ गर्नु आउनु पऱ्यो।
शनिबार पनि फेरि श्रमदान हो।
ए शनिबार चाहिँ फिनिसिङ हुन्छ होला।
फेरि होला जस्तो लागेन,
हुँदैन दाजु,
ए भनेपछि टाइम लाग्ने रहेछ।
तर हिजो जस्तो काम
धेरै छ।
ए
गर्ने मान्छेहरू आयो भने चाहिँ फेरि हुन्छ।
हिजो त निकै भयो क्या काम।
हिजो गरेको त्यही माथि हामीले हैँसे हान्थ्यो कि यता हामी ड्याङ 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 हान्दै होइन, यता ड्याङ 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 हान्दै होइन, पुरै सकियो।
ए भनेपछि अझै टाइम लाग्ने रहेछ। ल हस्, धन्यवाद। ल
साँझसम्म लानु।
सेटिङ पनि सकिएछ, भोलि चाहिँ खतरा काम हुनेछ।
त्यसले त नि होइन नि, ऊ के अरे आफै आएको नि, हामी त्यो गन्छन् गर्दा गर्दै।